अब यो स्कुल आजभन्दा धेरै वर्ष अगाडिदेखि नै यस्तो अवस्था झेल्दै आएको है। 2021मा पनि हामीलाई एमएलए साहबले एउटा प्लास्टिकको त्यति बेला एउटा सान्त्वनाको रूपमा है एउटा प्लास्टिक दिनुभएको थियो, ट्रिपलिङ है। लु हेर्नुहोस् है, अम्बियोक प्राइमेरीको हालात पातला छ, हेर्नुहोस् नानीको खाता किताब भिजिरहेको छ, च्यादर उडायो र अब नानीहरूको अवस्था यस्तै छ। अब नालीको पानी सबै भित्र यहाँ हेर्नुहोस्, अनि यो चाहिँ क्लासरुम हो, क्लासरुममा यसरी पानी पर्छ। पानीको भित्र स्कुलभित्र। र विशेष के गुनासो गर्न चाहन्छु, आज अचानक आएको पानी अनि हावाले गर्दाखेरि स्कुलको छाना जम्मै उकाएर गयो र नानीको खाता किताब त्यही थियो है। नानी खाता किताब भिजेर नानीहरू त हामी यतापट्टि अर्को रुममा हलमा सिफ्ट गरेछौँ है। त्यहाँ पनि सबै पानीहरू पसेर भल भइरहेको छ। नानीहरूको अवस्था एकदमै अब डराएर रोइरहेको छ, नानीहरू चिच्याइरहेको छ है, उनीहरूलाई अब त्रासमा छ है। अब यो स्कुल आजभन्दा धेरै वर्ष अगाडिदेखि नै यस्तो अवस्था झेल्दै आएको है। 2021मा पनि हामीलाई एमएलए साहबले एउटा प्लास्टिकको त्यति बेला एउटा सान्त्वनाको रूपमा है एउटा प्लास्टिक दिनुभएको थियो, ट्रिपलिङ है, त्यो एउटा राखिरहेको थियौँ। र स्कुललाई अब एउटा मोडल स्कुल बनाउने जुन खालको प्रस्तावहरू राखेको थियो है, आजसम्म केही पनि भएन। र हामीले पनि स्कुल पक्षबाट पनि धेरै जग्गा हामी दुई स्कुलमा हामी यसको रिपोर्टहरू पुऱ्याइरहेको छौँ है। जिटीबाट एउटा हामी नोटसिट बनाएर पठाइसकेको छौँ 21मै, र पनि अहिलेसम्म पनि त्यसको केही पहलै भएको छैन। र अब यसरी नै अब दिनदिनै यस्तो खालको छ, सबै काठमा सबै मक्किएको छ है। अब देखिहाल्नुहोस् अवस्था हेर्नुहोस्, यो खालको भइरहेको छ। र एक दिन भोलि दिनमा कुनै यस्तो खालको फेरि अप्रिय घटना पर्न सक्छ, नानी त अब हामी टिचरहरूलाई पनि लाग्न सक्छ, हामी टिचरहरू जम्मै भिजेर लप्पा छौँ है, नानीहरू ब्याग सेक सार्दा ओर्दा सबै भत्किसकेको छ। अब यहाँनिर खै अब सान्त्वना पनि दिन्छ या पनि अब कुनै राजनीतिक दृष्टिकोणले हो कि या सामाजिक दृष्टिकोण, कसैले पनि यसलाई महत्त्वपूर्ण दिएको जस्तो लाग्दैन। किनभने यहाँ त सम्पूर्ण गरिब दुखी नानी पढ्ने गर्छ है, गाउँको नानी पढ्छ। अब नानीहरूको सङ्ख्या पनि राम्रै छ है। र भलै हालै पनि यो 2024मा स्कुलले बेस्ट एवार्ड पनि पाएको तपाईँहरूलाई पनि थाहा कुरो। तर अब यहाँनिर शिक्षा एकदमै राम्रो छ, तर शिक्षाको व्यवस्था चाहिँ राम्रो छ। तर यहाँनिर अब जुन बिल्डिङ छ है, जुन अवस्था छ, नानीहरू भट्नु परेको, हामी टिचरहरू भोग्नु परिरहेको छ। अब यो अवस्था छ र कहिलेसम्म खै डिपार्टमेन्टल्ली होस् या अब जिटिए लेभल हो है, कुनै पनि प्रशासनिक क्षेत्रले एउटा नजर भन्ने परेको छैन। हामीले बारम्बार फेसबुक मार्फत है, मिडिया मार्फत हामीले त्यो रिपोर्ट हरेक साल दिँदै रहेको छौँ, हरेक सालै दिइरहेको छौँ। तपाईँहरूले फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुन्छ है। हामीले हरेक महिना हरेक साल यो रिपोर्ट दिन्छौँ र कसैले हेरफेर गरेको छैन। र हामी यो शिक्षा जेसुकै बिल्डिङ जेसुकै भए शिक्षा स्तर राम्रो बनाएर लाने हामीले कोसिस गरिरहेको छौँ र सबैजना लागि परिरहेको छौँ। र आशा गर्छौँ है अब अर्को साल पनि हामीले यसै भिडियो हाल्नु नपरोस् है। आउँदो दिनहरूमा राम्रोसँगले तपाईँहरूले पनि एउटा हेरिदिनुहोस् है। तर यो कुरो त हामी तपाईँ आफै पुगेर अहिले भिजिटमा पनि आउनुपर्ने हो, न बिडिओ आउँछ न है, न जिटिएबाट आउँछ, न कुनै पनि पञ्चायतबाट आएको छ है। अब यसमा चाहिँ आउनुपर्ने जरुरी हो, किनकि शिक्षा नै हो समाजको एउटा है। आज यो सबै अवस्था भइरहेको छ है। अब यो पानीको सिजन पनि सुरुवात हो है। यसले गर्दाखेरि अब भोलि दिनमा के गर्नुपर्ने, स्कुललाई कसरी अब हामीले सञ्चालन गर्नुपर्ने होइन, अब त्यसको लागि पनि अब कुनै अब पहल गर्नुपर्छ होला, त्यो अब के कसो गर्नुपर्ने। अब नानीहरूलाई हामी शिक्षादेखि वञ्चित राख्नु भएन है। अब हुनसक्छ अब भोलि अब कन्टिन्यू पानी आउनु सक्छ, किन बर्खा पनि सुरु भयो। अब यसको लागि पनि अब हामीले एउटा प्रोसेस गर्नु पर्ला जस्तो लाग्दैछ है। अब स्कुललाई हामी बन्द त गर्नु सकिँदैन, किनकि नानीहरूको शिक्षा हो, बिल्डिङ बेसी भने हामी टिचरहरू नानीहरू दिँदैछ। त्यसले गर्दाखेरि अब अलिकति व्यवस्था अब गरम पनि त्यसै लाग्छ है, गरममा खाना गरम।
माथि पानी पर्छ यो खालको है। आज एकछिनको हावा पानीले गर्दाखेरि यो अवस्था भयो भने बर्खायाममा के होला, त्यति बेला कन्टिन्यू पानी आउँछ र हामीले कसरी नानीहरूलाई शिक्षा कहाँ राखेर शिक्षा दिनुपर्ने, अब यो चाहिँ हामीलाई पनि गम्भीर सोचाइमा छौँ है, हामी चिन्तन मनन गर्छौँ। र अब हामी अहिले हामी हिसाबहरू बसेर है, हामी सबै सरसल्लाह छलफल गर्नुपर्ने हामी यो कुरो हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। हामी यो विषयमा है हामी एसआई साहबलाई पनि उहाँलाई पनि हामी जानकारी गराउँछौँ कि अहिले त हामी नानीहरू आज ढिलै भइरहेको छौँ है। र अब यो सिलसिला हामी पञ्चायतमा पनि हामी यसको रिपोर्ट गर्नेछौँ है। त्योभन्दा अगाडि हामी पञ्चायतमा पनि रिपोर्ट दिएको छौँ, उहाँहरू पनि एउटा सानो दिएको भएको थियो है, लाइट तर आज भएको छैन, अब दुःख प्रोसेस अब उहाँहरूको पनि है। त्यसले गर्दा हामी सम्पूर्ण आज हामी स्टाफ मिटिङ बसेर है एसआईसँग बात गर्छौँ, रिपोर्ट दिनुपर्छ है, त्यो रिपोर्ट दिएर र म तपाईँलाई पनि एउटा जानकारी गराउँछु। भने यहाँको शिक्षा मात्रै नभएर नानीहरूको सङ्ख्या पनि धेरै छ है। यहाँनिर मोटामोटी 66 जना नानीहरू अध्ययनरत छन् र योपालि हालैमा हाम्रो 25 जना नानीहरू न्यू एडमिसन भएको हो है। अनि छेउैको पारोङ स्कुल एउटा जुन बन्द भइरहेको छ है। अब यो स्कुललाई अझै हामी राम्रो बनाउँ भन्ने चाहन्छौँ, तर बिल्डिङको अवस्था ठिक छैन है। मान्छेलाई शिक्षा मात्रै नभएर है व्यवस्था ठिक हुनु पऱ्यो है। डेस्क बेन्च पनि मिलेको छ, भएको छ, यसै बसिरहेको छ है नानीहरू। अब अहिले त मसिनो नानीहरू छ, हामी पढ्दाखेरि हामी फुल बिल्डिङमा त्यो डेस्क बेन्च, तर अब मसिनो नानी छ, त्यो नानीहरूले बेन्चमा बस्दा खुट्टा टेक्नु पाउँदैन, लेख्दाखेरि त हाइट बेसी छ। अब त्यहाँ पनि हामीलाई प्रब्लम छ, डेस्क बेन्चको अवस्था छैन, हाम्रो पुरानै डेस्क बेन्च छ। अब यसले गर्दाखेरि धेरै हेकेचेर त गएको छ, किन हामीलाई भन्छ शिक्षामा परिवर्तन हुरी भन्ने कुन खालको एउटा राखेको भएको छ है, यो टर्म यो हाम्रो मेन थिम राखेको छ। तर हुरी त चल्यो, तर हुरीले शिक्षाको हुरी चाहिँ होइन, छानाबाट हुरी चाहिँ चल्दैछ। अब यसमा चाहिँ अब तपाईँहरूले मन दुख नगर्नुहोस्, यो भन्ने कुरो हो है, यसलाई नेगेटिभ लिनु हुँदैन, पोजिटिभ लिनु चाहिँ हामी शिक्षालाई राम्रो बनाऊ, राम्रो भनेर लाने कोसिसमै छौँ र लगिरहेको छौँ र तपाईँहरूले देखिराख्नु भएको छ। तर अब यो बिल्डिङ हामीले कतिपल्ट कतिपल्टचोटि है हरेक जग्गामा हामीले बिन्ती गऱ्यौँ, सबैलाई भन्यौँ, तर आजसम्म कसैले पनि त्यो मलाई लाग्छ अब मलाई राजनीतिक के अरे डिप्राइभ गरेको पनि लाग्छ। हुन त मेरो स्कुल होइन, मेरो स्कुल होइन, यो हाम्रो अम्बियोकको एसेट हो, यो प्राइमेरी डिपार्टमेन्टको यो एसेट हो, जसले चाहिँ अब शिक्षालाई अघि बढाएर लगिरहेको छौँ, हरेक जग्गामा राम्रै भइरहेको छ। र त्यसले गर्दाखेरि तपाईँले केही अनर्थ नसोच्नु है, एउटा स्कुललाई एउटा पोजिटिभ लिएर चाहिँ तपाईँले यो काम पहल गरिदिनुहुन्छ भन्ने म तपाईँलाई आग्रह गर्न चाहन्छु।